नमः। गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म गुरु तीव्र विष्णुमय। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, श्रद्धेय प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण, सम्पूर्ण शिक्षकहरू, अभिभावकज्यूहरू, प्रिय साथी सङ्गी तथा सभामा उपस्थित सम्पूर्ण शुभेच्छक महानुभावहरू, आजको यस हाम्रो नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको 51औं वार्षिक उत्सव समारोहमा म यसै विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा ईशा थापाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आदरणीय महानुभावहरू, म मेरो हृदयको सबैभन्दा गहिरो भागबाट धन्यवाद दिन चाहन्छु एउटा यस्तो संस्थालाई जसले मलाई मात्र होइन हजारौं व्यक्तिलाई जीवनको मार्ग देखाएको छ। आज हामी 51औं वार्षिक उत्सव मनाउँदैछौँ। सोच्नुहोस् त, 51 वर्ष, लगभग आधी शताब्दी भन्दा बढी यस शैक्षिक मन्दिरले ज्ञानको दीप जलाउँदै आएको छ। जुन 51 वर्ष अगाडि वटवृक्षको बिउ रोपिएको थियो, आज त्यो वृक्ष सफलता, सङ्घर्ष, ज्ञान र चेतनाको शीतलता दिने एउटा रुख बनेको छ। 51 वर्ष अगाडि कुनै दूरदर्शी मन र संस्कृति सिद्ध व्यक्तिले कल्पना गरेका थिए, सपना देखेका थिए नमुना विद्यालय, जुन आज साकार भएको छ। जहाँ शिक्षा हुन्छ त्यहाँ संस्कार हुन्छ, जहाँ संस्कार हुन्छ त्यहाँ उज्जवल भविष्य जन्मन्छ। हो, आज हाम्रो विद्यालय जिल्लाकै एक नमुना विद्यालयको रूपमा स्थापित भएको छ। यस विद्यालयको लक्ष्य केवल पास गराउनु होइन, नेतृत्व निर्माण गर्नु हो। विद्यार्थीको सपनाहरू पुस्ता पुस्तालाई बन्ने गर्ने सपना बनाएर सफलतासँग साक्षात्कार गराउनु हो। जहाँ गुण हुन्छ त्यहाँ प्रतिष्ठा आफै उत्पन्न हुन्छ। हो, आज हाम्रो विद्यालयले जिल्लाकै एक नमुना विद्यालयको नाम पाएको छ। स्थानीय, प्रादेशिक र राष्ट्रिय स्तरमा यस विद्यालयको योगदान उदाहरणीय र प्रेरणादायी रहेको छ। श्रद्धेय सज्जनवृद्ध तथा महिलावृद्धहरू, म शिर निहुराएर होइन, शिर ठाडो पारेर भन्न चाहन्छु, मेरो विद्यालय एउटा शैक्षिक केन्द्र मात्र होइन, विद्यालय मात्र होइन, पाठशाला मात्र होइन, यो एउटा प्रतिभाको उत्पादन केन्द्र हो। कुनै एक समय एउटा कोठाको कुनामा बसेर पढ्ने विद्यार्थी आज नेपालको नम्बर 1 मेडिकल कलेजमा पूर्ण छात्रवृत्तिमा नम्बर 1 नाम निकाल्न सफल भएका छन्। यो त विद्यार्थीको मात्र विजय होइन, यो हामी सम्पूर्ण परिवारको जित हो। आयोईमा कति विद्यार्थीहरूले नाम निकाल्न, छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्। विगत यही गत वर्षमा बियालीमा हाम्रो विद्यालयको 3 जना विद्यार्थीहरूले 4 GPA ल्याउन सफल भएका छन्। यी विद्यार्थीहरू आजका 4 GPA holder मात्र होइनन्, भोलिका राष्ट्रको आदर्शिला स्तम्भ हुन्। यी विद्यार्थीहरू हुन् भोलिका चिकित्सक, इन्जिनियर आदि इत्यादि, भोलिका आशा र उज्याला किरणहरू। विद्यालयले किताबी ज्ञान मात्र होइन, अतिरिक्त क्रियाकलापमा पनि ठूलो भूमिका खेलेको छ। राष्ट्रको जिल्ला खुल्खा खेलकुद उपाधि जितेको छ। राष्ट्रिय रनिङ सिल्ड 3 चोटि उठाएको छ विद्यालयले। हरेक नृत्य प्रस्तुतिमा हाम्रो विद्यालयका विद्यार्थीहरूले उत्कृष्ट नृत्य प्रस्तुत गरिरहेका छन्। कलाकारको उदयमान कलाकारको स्रोत हो हाम्रो विद्यालय। निबन्ध, कविता जस्ता क्षेत्रहरूमा भाग लिएर प्रतिस्पर्धामा जितेर पुरस्कारका वर्षा भएका छ। भाषण तथा कविता, कबड्डी प्रतियोगिताहरूमा हाम्रो विद्यालयको शिष्यहरूले राष्ट्रिय नाम प्राप्त गर्न सफल भएका छन्। जुन विद्यार्थी आज यतिको सक्रिय छ, भोलि त्यो विद्यार्थीले देश अवश्य बनाउनेछ। हाम्रो विद्यालयको सिरानीमा बसेर धेरै विद्यार्थीहरू माथि माथि पुगेका छन्। विज्ञान प्रदर्शनीमा नवपरिवर्तन ल्याउनमा विद्यार्थीहरूको सक्रिय भूमिका रहेको छ। जहाँ शिक्षासँगै चरित्र हुन्छ त्यहाँ नै असल नागरिक जन्मन्छ। सुन जहाँ पग्लिन्छ त्यहाँ गहना बन्छ, बुद्धि जहाँ तरासिन्छ त्यहाँ विद्वान बन्छ। हाम्रो विद्यालयले विद्यार्थीको बुद्धिलाई तरासिने काम गरेको छ। मेरो विद्यालय एउटा शैक्षिक केन्द्र मात्र होइन, मेरो विद्यालय ज्ञानको खानी हो। गत 10 वर्षमा यासी दिने 270 भन्दा बढी विद्यार्थीहरूले A+ ल्याएका छन्। मेरो विद्यालय नेपालको 2 नम्बरमा ISO certificate भइसकेको छ।
दक्षिण अफ्रिकाका पहिलो आश्रय राष्ट्रपति नेल्सन मण्डेलाले भन्नुभएको छ, "Education is the most powerful weapon which we can use to change the world." Yes, of course. शिक्षा एउटा यस्तो हतियार हो जसको प्रयोगले हामीले संसार परिवर्तन गर्न सक्छौँ र त्यस शिक्षा दिने शिक्षक, teachers are those candle who burn themselves to light the other way. शिक्षकहरू एउटा यस्ता मैनबत्ती हुन् जसले आफूलाई नै जलाएर अरूलाई उज्यालो दिने गर्दछन्। शिक्षकहरू ती व्यक्तिहरू हुन् जसले हाम्रो सपनाको रङ्ग बुझेर भविष्यको चित्र कोर्दछन्। एकजना विद्यार्थी कक्षा 7 सम्म निकै निम्न अङ्क ल्याएर पास हुन्थ्यो। आज त्यो विद्यार्थीले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको छ। त्यसमा शिक्षकको ठुलो then छ। र त्यो विद्यार्थी को हो त? म हुन सक्छु, तपाईँ हुन सक्नुहुन्छ, किनकि विद्यालयले यो अवसर सबै विद्यार्थीलाई प्रदान गरेको छ। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयले उड्ने पङ्खा प्रदान गरेको छ। अब उड्ने पालो तपाईँको हो, आकाश छुने पालो तपाईँको हो। प्रिय साथी सङ्गी हो, हामी नीलकण्ठ बाल मन्दिरका सन्तति हौ, हामी भोलिका भविष्यका कर्णधार हौ। हामीलाई संस्कार, ज्ञान र चेतना यस विद्यालयले रोपिदिएको छ र हामीले उम्राएर अब यसलाई फलको रूपमा परिवर्तन गर्न सक्छौँ। निष्कर्ष त धन्य छु म नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयकी विद्यार्थी हुँ। धन्य छन् ती हरेक इट्टा, प्रत्येक पाटाहरू, सम्पूर्ण कर्मचारी र हरेक गुरुवर्गहरू जसले बिना बिना अल्छी हाम्रो जीवनको लागि हाम्रो जीवनका पाटाहरू सिकाइरहनु भयो। निष्कर्ष त म यो शब्दहरू भनेर समर्पण गर्न चाहन्छु कि शब्दको गहिराई हुन्छ तर आभारको कुनै गहिराई हुँदैन। यो गहिराई अन्तत छ र म धन्यवाद दिन चाहन्छु नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयलाई जसले मलाई विभिन्न ज्ञान प्रदान गर्यो, ऊर्जा प्रदान गर्यो। आज नीलकण्ठ बाल मन्दिर विद्यालयले मलाई म बनाएको छ। यदि यो विद्यालय हुँदैन थियो।